अहिले हेर्नु भएको छ नि एमाले केपी ओलीले अहिले घर घर गएर उहाँ चाहिँ अहिले जे पनि फेरि एआईले भन्नुहुन्छ, यो भ्रष्टाचार कसले गर्यो? एआईले भन्नुहुन्छ भने, यो पैसा कसको? एआईको भन्नुहुन्छ, यो कसले गर्यो? यो एआईले गर्यो भन्नुहुन्छ। उहाँ नेकपा एमालेको अध्यक्ष हो कि नेकपा एआईको अध्यक्ष हो? मैले बुझेको छैन उहाँलाई चाहिँ। अब त एआईबाटै हुने भए नेकपा एआईका अध्यक्ष केपी ओलीजीलाई मेरो भन्नु यति मात्रै के हो भने एआईबाटै भोट माग्नुहोस्, एआईबाटै प्रधानमन्त्री बन्नुहोस्, किन गइरहनु परेको छ त तल तल फेरि नमस्ते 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 भन्ने? एआईबाटै गर्नु सबै काम, सबै काम एआईबाट। अस्ति मैले यहाँ हाम्रो लाइसन खत्रीजीको यो बाँका 3 नम्बर क्षेत्रको प्रदेशको सांसद एकजना लाइसन खत्रीजी, हामी त सबै चुनाव जितिसकेका छौँ, घोषणा गर्न मात्रै बाँकी छ, उहाँ त्यो के अरे प्रमाणपत्र लिन मात्रै बाँकी छ भन्दै हुनुहुन्थ्यो। उहाँ प्रमाणपत्र लिनुहोस् न त, त्यही छ, त्यही उसमा म भनिदिन्छु, त्यहाँ निर्वाचन कार्यालय त्यही तल कपास खाना बसिरहेको छ त्यहाँ। तपाईँलाई ढिलो भएको छ भने उहाँहरूलाई चाहिँ जति छिटो अलमल पारेर ट्याप्टु प्रमाणपत्र लिएर टाप कसिहाल्नु पाए हुन्थ्यो भने उल्टा आत्तिनु भएको छ, कति बेला त्यो लुटेरै भयो नि लेम्ला जस्तो गरेर हुँ हुँ गर्दै हिँड्नु भएको छ उहाँ। त्यस्तो हतार भएको छ भने त्यो निर्वाचन कार्यालय त्यही छ। म निर्वाचन कार्यालयको प्रमुखज्यूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु, एमालेका साथीलाई त्यो प्रिन्ट गरेर दिएर पठाइदिइहाल्नुहोस् उहाँहरूलाई। हतार भएको छ लगेर जानुहोस् त्यहाँ, कसले रोकेको छ त? म जितेँ भन्ने लेख्ने, ढ्याप्टो लाउने, टिका लाउने, ल म भयो भने लिएर जाने। उहाँहरू किन आत्तिनु भएको? यो जति तन्किन्छ नि अब मान्छेले सत्य बुझ्छन् भन्ने उहाँहरूलाई परिसकेको छ। जति तन्किन्छ अब दिन त सकिन पर्छ। अहिले नापेको नापै नापे उहाँहरूले यो फिता तन्काउँदै तपाईँलाई लाग्यो होला पितमारी यहाँ मात्रै जग्गा नापिन्छ, यहाँ डिकामा राखेर लाइसेन्समा बदमासी गरेर मान्छेलाई नक्कली लाइसेन्स बेचेर, देश बेचेर आउने, लाइसेन्स बेचेर आउने, सिंहदरबार बेचेर आउने, बालुवाटार बेचेर आउने, संसार ध्वस्त पारेर आएकाहरू, अहिले हिजो जेन्जी मारेर आएकाहरू आज चुनाव आउन बित्तिकै गएर हातखुट्टा धोएर फ्लेम लभली लाएर ट्याक्क ढाकाटोपी लाएर फेरि पनि हजुर एकचोटि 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 अचम्मै मानेको छु म त, फेरि आइरहेको छ एकचोटि दिनुपऱ्यो, के दिने एकचोटि? हामीले दिएको कति भयो? अब अलमल गर्नु हुँदैन, अब ढलमल गर्नु हुँदैन, यो भन्नुपर्छ, यो नेपाली जनतालाई स्पष्ट बताउनुपर्छ। पढेर आएका मान्छे आएका छन्, बुझेर आएका मान्छे आएका छन्, यहाँ मात्र होइन संसारभरि घन्टी बज्दैछ। तपाईँ बजाउनुहोस्, एकचोटि तपाईँलाई घन्टी बजाउनुहोस्। हामीले कसैको गाला बजाउनुहोस् भनेका छैनौँ, बम पड्काउनुहोस् भनेका छैनौँ, बन्दुक पड्काउनुहोस् भनेका छैनौँ। तपाईँ एकचोटि घन्टी बजाउनुहोस्, हामी उनको 12 बजाएर आउँछौँ। फेरि एकचोटि पड्काउनु, एकचोटि बजाउनुहोस् घन्टी, एकचोटि सत्यको पक्षमा बजाउनुहोस्। हाम्रो मुख हेरेर होइन, यो समाजको मुख हेरेर, यो गर्भमा हुर्किँदै गरेका वा काखमा हुर्किँदै गरेका यो बच्चा बच्चीको मुख हेरेर एकचोटि घन्टी बजाउनुहोस्। अलमल नगर्नुहोस्, ढलमल नगर्नुहोस्। सारा गाउँपालिका नगरपालिका ससुरा मेयर हुने, सासू उपमेयर हुने, जेठाजु उतापट्टिको वडा अध्यक्ष हुने, नन्द भाउजू यतापट्टि कार्यपालिका सदस्य हुने, सबै आसेपासे वरिपरिका ट्याप्पै राख्ने, अनि चुनावभन्दा अगाडि ट्याक्क आउने, ल लाल पूर्जा यता दिने, अर्को यता दिने, अर्को उतापट्टि दिने। त्यो बच्चा बच्चीलाई आमाले भात खुवाउने बेला गर्छ नि, यसरी भात हातमा लिने र नानी समातेर को खाइ नानी, को खाइ नानी, को खाइ नानी, काली कुतीले खान्छ कि मेने पाठोले खान्छ कि भन्दै को खाइ नानी, को खाइ नानी भन्दै हिँड्ने। चुनाव सकेपछि हाम्मा खाइ भनेर आफै खाने, फेरि लास्टमा फेरि सकाएर। त्यही होइन यिनीहरूले गरेको। चुनावपछि अनुदान पनि हाम्मा खाइ, टेलरको पैसा पनि हाम्मा खाइ, अर्को अनुदान पनि हाम्मा खाइ, मल यिनले खाने, बिउ यिनले खाने, बाख्रा यिनले, कुखुरा यिनले, सारा संसार यिनले खाएर भ्याएको छ। फ्रुटी चुसे जस्तै यसरी चुसेर यहाँका जनता चाहिँ त्यो रगत पसिना चुसेर ध्वस्त बनाएर राखिदिएका छन् यहाँको बजार। यहाँको जनताले के पाएको छ? यहाँको जनताले के छ अधिकार? यहाँको जनताले न्याय पाएको छ, रोजगारी पाएको छ, शिक्षा पाएको छ, स्वास्थ्य पाएको छ, कहीँ बजारमा ठाडो शिर गरेर हिँड्न पाएको छ? पिरै पिरले थिचेर टाउको घोसो भइसकेको छ, टाउको मुन्टो घोर्सो बनाएर हिँडेको छ मान्छे। अनि यो बारेमा छलफल हुनु पर्दैन। साई पनि एमाले, मै पनि एमाले भन्दै गीत गाउँदै हिँडेको छ बजारमा। फेरि अहिले मैले यसो हेरेको छु म बजारमा मान्छेलाई, हामीले विरोध गरेका होइन, हामीले गाली गरेका होइन, दिनु पर्यो त फेरि दिने कुरा। कसले रोकेको छ गाली गरेर? कसले रोकेको छ यहाँ दिनलाई? अधिकार दिनलाई कसैले पनि रोकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले सुरु टेलिभिजन हुँदादेखि अहिलेसम्म गरेको त्यही हो। बरु कतिचोटि हत्कडी लाउनुपर्छ, हामी तयार छौँ, तर हामी भाग्दैनौँ। अहिले तपाईँले यसो हेर्नुभयो भने अहिले पछाडि चाहिँ सबै हाम्रो पछाडि गाई लाएर मलाई लहट्या लहटेछन्। तपाईँले यसो मोबाइलमा हेर्नुभयो भने अहिले मेरो पछाडि ट्याक्क चाहिँ गाई लगाइदिएका छन्, गाईलाई पछाडिबाट लहटेक्का लहटेछन् यिनीहरूले। अहिले पनि ए गाई खाने गाई खाने भन्दै मैले लहटेका छन्। मैले यति मात्र मेरो स्पष्ट कुरा, म गाई माछा मासु जाँड रक्सी चुरोट बिडी यो केही खाँदिनँ। म गाई पनि खाँदिनँ, गोरु पनि खाँदिनँ, भैँसी पनि खाँदिनँ, तिमीले जस्तो घुस पनि खाँदैनौ, यो देश पनि खाँदैनौ। तिमीले भाइ मारेको मुद्दा दबाउनलाई हुँदै नभएको गाईको मुद्दा उठाएका छौ। भन, बरपिपलको चौतारामा उभिने हो कि कोलपुर चौरामा उभिने हो कि बानेश्वर चोकमा उभिने हो कि, हामी खुल्ला बहस गर्न तयार छौँ। यो चुनाव राष्ट्रिय स्वतन्त्र पार्टीले लड्ने होइन, यो चुनाव सारा देशले लड्नुपर्छ, तपाईँ सबले लड्नुपर्छ, जनजनले लड्नुपर्छ, देशले लड्नुपर्छ। फेरि पनि यो उसमा आउँदै गर्दै यो चुनाव कङ्ग्रेस एमाले माओवादी रास्वपा बिचको चुनाव होइन, यो चुनाव राम र रावण बिचको चुनाव हो।
सत्य र असत्य बीचको चुनाव हो, कृष्ण र कंस बीचको चुनाव हो, हिरो र भिलेन बीचको चुनाव हो, न्याय र अन्याय बीचको चुनाव। भन्नुहोस् तपाईँ सत्यतिर कि असत्यतिर, रामतिर कि रावणतिर, कतापट्टि उभिने हो? अहिले यो देशले बुझ्ने बेला भयो। पाइँदैन। यहाँका गरिबहरूलाई, यहाँका भूमिहीनलाई, यहाँका सुकुम्बासीलाई जम्मा गरेर यही पटुकामा लाल पूर्जा छ भने जसरी फिता लिएर नाप्दै हिँड्यौ भने तिमीले नाप्न थाल्यो कति वर्ष भयो? यो देशमा तिमीले जग्गा नापेको, भूमि नापेको, अहिले पनि तिम्रो पालिका छ, अहिले पनि तिम्रो सरकार छ। 4 महिना अगाडिसम्म तिम्रै दाई भाउजूको, तिम्रै बाको सरकार थियो, कसले रोक्यो? डाडु पनि आफ्नै हातमा थियो। अहिले चुनावको बेलामा जनतालाई अहिले यसरी चाहिँ गुमरामा राखेर फेरि पनि फिता लिँदै कान समाउँदै दुईटै कान देखिने गरी फोटो खिच्ने त्यो 20 यो गाउँमा टुरिस्ट आएको आइ गर्नु यो, तर यो गाउँमा भ्रष्टाचारी नआउनु, फेरि यो गाउँमा हत्याराहरू नआउनु, फेरि यो टुरिस्ट चाहिँ आएको आइ गर्नु, यसमा कुनै आपत्ति छैन। उहाँहरूले यसो भन्नुहुन्छ, यो बाटोमा यो सबै बाटो गाटो सबै गाउँ हामीले देखेका छौँ, उसले त केही देखेकै छैन भन्नुहुन्छ उनीहरूले। यिनीहरूलाई यो लागेको छ नि त, यो सबै बाटो हामीले देखेका छौँ, सबै घर हामीले देखेका छौँ, सबको खेतबारी हामीले देखेका छौँ। उहाँहरू यो सबै बाटो देख्नु भएको छ, तर यो बाटोमा भङ गरे उहाँले देख्नु भएको छ कि देख्नु भएको छैन? उहाँहरूले यो बाटोमा हाल्नु पऱ्यो उहाँहरूले देख्नु भएको छ कि देख्नु भएको छैन? यो च्यामाबाट तल सैनिक 33 किलोमिटर छ, 33 किलोमिटरमा 3300 ठाउँमा भङ परेको छ बाटो, खाल्डो परेको छ बाटो, सबको घर देखाएको छौँ भन्नुहुन्छ। त्यो घरमा भङ परेको देख्नु भएको चाहिँ छैन, घर चुहिया देख्नु भएको चाहिँ छैन, त्यो घरमा लाल पूर्जा नभएको देख्नु भएको चाहिँ छैन। उहाँ चाहे दिनेश साहब जति पनि साथीहरू हुनुहुन्छ, यो कुनै व्यक्तिगत स्वार्थले लागेका मान्छेहरू होइन। हामी यहाँ कुनै पनि स्वार्थले कसैको विरुद्धमा लागौँ भनेको होइन, तर यो समाजले जस्तो खालको जिन्दगी बाँचिरहेको छ त्यो जिन्दगी चाहिँ हामीलाई स्वीकार्य छ कि छैन त? त्यो ठिक छ कि छैन जिन्दगी? अहिले यसो सबैको आँखा हेऱ्यो भने कसैको पनि निन्द्रा पुगेको देखिँदैन। अहिले हामी आँखाको डाक्टर जस्तो सबैको यसो आँखाको भाव पढिरहेका छौँ, तपाईँहरूको आँखाको शब्द पढिरहेका छौँ, थोत्रै शङ्का पनि छ मनमा। जति जोगी आए कानै चिरिएको भने जस्तो यिनीहरू पनि कान चिर्न मात्रै बाँकी जोगी त हुन्। भोट हाल्ने एउटा गयो भने समुद्रमा फालेको ढुङ्गा जस्तो केही नाम निशाना नदेखिने गरी कहाँ बिलाउँछन् बिलाउँछन् भन्ने चाहिँ त्यो सबै जनतालाई परेको छ अहिले। त्यसमा पनि त्यो तपाईँलाई पनि परेको छ भने अहिले यिनलाई आउने नयाँ भन्ने, यसो भन्ने त्यसो भन्ने, तर जितेर गइसकेपछि फर्केर हामीलाई हुन्छ कि हुँदैन? अस्ति हामीलाई खजुरामा भोट माग्दै जाँदा एउटा आमाले भन्नुभयो, बाबु नेताको मुख भोट माग्ने बेला बाटामा मरेपछि घाटामा भन्दा बिचमा कहीँ पनि देखिन्न भन्नुभयो उहाँले चाहिँ। बाटोमा र घाटोमा मात्रै भेटिनु भएन, दुःखमा पनि भेटिनु पर्यो, सुखमा पनि भेटिनु पर्यो। तपाईँलाई परेको बेला म छु तिम्रो भनेर उभिने मान्छे चाहिएको। त्यसैले अहिले तपाईँको अगाडि बसिरहेका, उभिरहेका, बोलिरहेका वा बोलेर गएका साथीहरू नेता बन्न आएको होइन। काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आयो, अब तिम्रो छोरा आउँदैछ, छोरी आउँदैछ, तिम्रो सेवाको लागि आएको हामी यहाँ, यो गाउँको लागि आएको हामी यहाँ, तपाईँको पीडा देखेर आएको हामी यहाँ। नत्र भने यो ठाउँमा आएर यसरी जिन्दगी दाउमा राखेर लडिरहनु पर्ने जरुरी थिएन। अहिले हामी धेरैको टार्गेटमा छौँ, अहिले धेरैको निशानामा छौँ हामीलाई, तर पनि फेरि हामीलाई कुनै आपत्ति छैन। अपमानको जिन्दगीभन्दा थोरै यता छोडिदिनु हो, पुरुषहरू अलि पछाडि यसो अग्लो मान्छेहरू। अब तपाईँहरूलाई चाहिँ अहिले यसो हेऱ्यो भने सबैको मनमा, सबैको आँखामा त्यो निद पुगेको छैन। तर ननिदाएको नेपाली समाज यो पहिलो समाज हो त, तपाईँ मात्र त होइन। बाजेहरू काङ्ग्रेसको आन्दोलनमा लागेर निदाउनु भएन, बाहरू बहुदलको आन्दोलनमा लागेर निदाउनु भएन, दाईहरू माओवादीको आन्दोलनमा लागेर निदाउनु भएन। यो अहिले पछिल्लो यो जेनजी पुस्ता, यो जेनजी आन्दोलनमा लागेर निदाउन पाएको छैन, सुतेकै छैन यो पुस्ताले चाहिँ। हाम्रो 4 पुस्ता भयो, हाम्रो पुस्ता नसुतेको, हाम्रो पुस्तामा निद नपुगेको 4 पुस्ता। तर कहिलेसम्म यो निद हराम भएर बसिरहने हामी? कहिलेसम्म? के को लागि? काङ्ग्रेस राणाका विरुद्धमा लड्यो, काङ्ग्रेसलाई धन्यवाद छ। बहुदलको पक्षमा लडेका बहुदलवादी दलहरूलाई धन्यवाद छ। समाजको न्यायको लागि लडेका माओवादीका साथीहरूलाई धन्यवाद छ। तर पछिल्लो पुस्ता जसरी एउटा उदाएर आएको छ, एउटा पढेर लेखेर बुझेर केही गरौँ भनेर सपना बोकेर आएको छ, छोरा आएपछि बाले बाटो छोडिदिनु पर्यो। इन्जिनियर पढेर आएको छोरा छ भने गाउँमा बसिरहेको बाले ससम्मान छोरा आउँदै गर्दा बा तर्सिने होइन, मेरो उत्तराधिकारी आयो, अब यसले केही गर्छ, घर पाल्छ वा यो समाज बनाउँछ भन्ने एउटा सपना देख्नु पर्यो। हामीले काङ्ग्रेस एमाले माओवादीलाई धन्यवाद, केही छैन भन्ने बात तिमीलाई धन्यवाद, बिगार्देऊ, भत्काइदेऊ, ध्वस्त बनाइदेऊ। 84 वर्ष नेपालको सामाजिक आन्दोलनको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा यो समाज बन्धक भएर बसेको छ। यो समाजले लामो बलिदान गरेको छ, तर आमा रुने कहिलेसम्म? तर हामीले यो निद्रा नपुग्ने कहिलेसम्म? हामीले यो समाजलाई यसरी चाहिँ भड्काडोमा कहिलेसम्म राखिरहने, यो अलमलमा कहिलेसम्म राखिरहने हामीले नदिएको हो। 2015 सालमा बहुमत दिएर बीपी कोइरालालाई प्रधानमन्त्री बन्ने गरी नेपाली विरुद्धमा लड्नु पर्ने छैन। कसैका विरुद्धमा हामीले बन्दुक लिएर तपाईँलाई लड्ने हिँडौँ भनेका होइन बा। तपाईँले भोगेको त्यो जिन्दगी हामीलाई उकुस मुकुस भयो। यो समाजले भोगेको जिन्दगीले आज हामीलाई ऐठन परिरहेको छ।
त्यो बानेश्वरमा ढलेको जेन्जीको रगतले मन भतभती पोलेको छ, ऐठन परिरहेको छ। एउटा सपना, एउटा संसार अहिले गुमराहमा परेको छ। यो समाज बनाउनु पर्ने बेला भएको छ। कङ्ग्रेसको साथीहरूलाई हाम्रो अनुरोध छ, एमालेका साथीहरूलाई हाम्रो अनुरोध छ, माओवादीका साथीलाई हाम्रो अनुरोध छ, बहुदलीय व्यवस्थाभित्र दलको अस्तित्वलाई स्वीकार्छौँ, तर काङ्ग्रेस सुध्रिनुपर्छ, तर एमाले सुध्रिनुपर्छ, माओवादी सुध्रिनुपर्छ। अहिले निर्वाचन हुँदैछ भनेको यो पिरियडमा अहिले बैजनाथ गाउँपालिका लाल पूर्जा नापिरहेको छ भन्ने हामीले सुनिरहेका छौँ। नाप्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। हामीले भनेको कुरा के हो भने यहाँका भूमिहीनले भूमि पाउँछन् भने, सुकुम्बासीले लाल पूर्जा पाउँछन् भने, घरबार विहीनले लाल त्यो घर आवास पाउँछन् भने तिमीलाई धन्यवाद छ, केही छैन भन्ने भए देऊ। पर्सि 21 गते निर्वाचन हुँदैछ, तिमीले 20 गते साँझसम्म पनि यदि एमालेका साथीले लाल पूर्जा दिएछन् भने साई पनि एमाले, मै पनि एमाले भएर मै एमालेमा भोट हाल्नेछु। देऊ फेरि 20 गतेसम्म, 20 गते साँझसम्म ती भूमिहीनको घरमा भूमि पुग्छ भने, लाल पूर्जा नभएको मान्छेको घरमा लाल पूर्जा पुग्छ भने साई पनि एमाले, मै पनि एमाले, म पनि एमालेलाई भोट हाल्छु। त्यो 20 गते साँझसम्म यो वडा पनि काङ्ग्रेसको छ, त्यो पालिका पनि काङ्ग्रेसको छ। काङ्ग्रेसले 20 गते साँझसम्म लाल पूर्जा सबैको घर घर पुर्याउँछ भने, भूमि सबैको घर घर पुर्यायो भने तिम्रो मुख हेरेर, तिम्रो रुख हेरेर हामी रुखमा दिन्छौँ, रुखमा भोट हाल्न तयार छौँ, हामी काङ्ग्रेसलाई भोट हाल्न तयार छौँ। पर्सि 20 गते भित्रसम्म, 20 गते समय छ अझै, आजै अर्को महिना सुरु भएको छैन। 20 गते साँझसम्म लाल पूर्जा भटाभट प्रिन्ट भएर घरमा पुग्छ भने हामी तिम्रो रुखमा दिन्छौँ, होइन भने तिम्रो मुखमा दिन्छौँ। यो कुरा विचार गर्नु पर्यो, यो कुरा बुझ्नुपर्छ। फेरि तिमीले राम्रो गर्छौ तिम्रो रुखमा दिन्छौँ, बदमासी गर्यौ तिम्रो मुखमा दिन्छौँ। फेरि यो कुरा विचार गर्ने, यो बदमासी गर्न पाइँदैन। यहाँका गरिबहरूलाई, यहाँका भूमिहीनलाई, यहाँका सुकुम्बासीलाई जम्मा गरेर यही पटुकामा लाल पूर्जा छ भने जसरी फिता लिएर नाप्दै हिँड्यौ भने तिमीले नाप्न थाल्यो कति वर्ष भयो यो देशमा? तिमीले जग्गा नापेको, भूमि नापेको, अहिले पनि तिम्रो पालिका छ, अहिले पनि तिम्रो सरकार छ। 4 महिना अगाडिसम्म तिम्रै दाई भाउजूको, तिम्रै बाको सरकार थियो, कसले रोक्यो? डाडु पनि आफ्नै हातमा थियो। अहिले चुनावको बेलामा जनतालाई अहिले यसरी चाहिँ गुमराहमा राखेर फेरि पनि फिता लिँदै कान समाउँदै दुईटै कान देखिने गरी फोटो खिच्ने, त्यो 20 गते साँझसम्म मैले भनेको छु। यो नेपाली कङ्ग्रेस र हाम्रो चुनौती हो। हामीले लड्न आइज भनेको होइन, भिड्न आइज भनेको होइन। तिमीले गरेको असल कामलाई हाम्रो पनि सलाम छ, तर गलत नियतले 20 गतेसम्म जग्गा नाप्ने, 21 गतेबाट नभेटिने हो भने अहिले रुखमा दिएका जनताले भोलि मुखमा दिन्छ, यो कुरा विचार गर्ने पऱ्यो। यो सबैले कुरा बुझ्नुपर्छ। त्यसैले तपाईँले भन्नुहोस्, अहिले कोही फिता लिएर आयो भने तपाईँको कम्मरको साइज नापौँ भनेर पाइन्ट किनिदिन्छु भन्ला, जग्गाको साइज नापौँ घर दिन्छु भन्ला, तपाईँले नाप्नुहोस्, कुनै आपत्ति छैन, हामीले यसको विरोध गर्दैनौँ। यहाँ यो दिनु हुँदैन हामीले भनेको होइन, तर जनतालाई गुमराहमा राखेर पर्सि चुनाव छ, अहिले ल तिमीलाई जग्गा आजै आउँछ भोलि आउँछ भने यिनको बर्थडेको के को थियो, यिनको हातको रोटी हो त्यो भाँचेर ला लैजा भनेर दिनलाई त्यो प्रक्रिया हुन्छ, त्यो विधि हुन्छ। यिनले आए पनि दिन मिल्छ, यिनी नभएर जो सरकार आए पनि त्यो दिने हो। हिजो हामीलाई एउटा उमेर पुगिसकेपछि यो आएको दारी जुङ्गा अब जति रोके पनि रोकिन, अब आउँछ यो काङ्ग्रेस आए पनि मेरो दारी आउँछ, एमालेको सरकार आए पनि नआए पनि यो दारी फुल्छ एक दिन। अब एमाले मेरो सरकार आएको थियो र खगेन्द्र सुनारको दारी आयो भन्न पर्दैन, काङ्ग्रेस नआएको भए पनि मेरो दारी आउँथ्यो, एमाले नआए पनि हाम्रो दारी फुल्छ एक दिन। त्यो उमेर पुगेपछि हुने कुरा हो, त्यो विधिबाट हुने कुरा हो, त्यो पद्धतिबाट हुने कुरा हो। तर यहाँका जनतालाई गुमराहमा राखेर यहाँका गरिब सुकुम्बासीहरूलाई दिनभरि घाममा लाम लगाएर साई पनि एमाले मै पनि एमाले भन्दै नचाउँदै हिँड्न पाइँदैन। यसरी चाहिँ यो खालको बदमासी गर्न पाइँदैन। त्यो गीत सुनेको कति भयो हामीले, त्यो खालको यो अहिले बुझिरहेको कति भयो हामीले। हाम्रा मान्छेहरू हुने नहुने टिक्का टिप्पणी गरेर अहिले अलमल पारिरहेका छन्, अहिले बडो ढलमल पारिरहेका छन्। एकजना यही क्षेत्रबाट जितेर गएका एकजना लाइसेन्स खत्रीजी हुनुहुन्छ नि, एउटा प्रदेश सांसद, नक्कली लाइसेन्सवाला सांसद, यो भिडियो पठाइदिनु उहाँलाई। उहाँलाई सांसदको लाइसेन्सभन्दा पहिला त्यो मोटरसाइकल लाइसेन्स छ कि छैन उहाँको, एकचोटि ट्राफिकका साथीहरूलाई उहाँको लाइसेन्स चेक गर्न म अनुरोध गर्न चाहन्छु। एकचोटि यो चाहिँ मान्छेलाई गुमराहमा राखेर लाइसेन्समा बदमासी गरेर मान्छेलाई नक्कली लाइसेन्स बेचेर देश बेचेर आउने, लाइसेन्स बेचेर आउने, सिंहदरबार बेचेर आउने, बालुवाटार बेचेर आउने, संसार ध्वस्त पारेर आएकाहरू, अहिले हिजो जेन्जी मारेर आएकाहरू, आज चुनाव आउन बित्तिकै गएर हातखुट्टा धोएर फ्रेम लभली लाएर ट्याक्क ढाका टोपी लाएर फेरि पनि हजुर एकचोटि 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 अचम्मै मानेको छु म त, फेरि आइरहेको छ एकचोटि दिनुपऱ्यो, के दिने एकचोटि? हामीले दिएको कति भयो? अब अलमल गर्नु हुँदैन, अब ढलमल गर्नु हुँदैन, यो भन्नुपर्छ, यो नेपाली जनतालाई स्पष्ट बताउनुपर्छ। पढेर आएका मान्छे आएका छन्, बुझेर आएका मान्छे आएका छन्। यहाँ मात्र होइन, संसारभरि घन्टी बज्दैछ।
तपाईँ बजाउनुहोस्, एकचोटि तपाईँलाई घन्टी बजाउनुहोस्। हामीले कसैको गाला बजाउनुहोस् भनेका छैनौँ, बम पड्काउनुहोस् भनेका छैनौँ, बन्दुक पड्काउनुहोस् भनेका छैनौँ। तपाईँ एकचोटि घन्टी बजाउनुहोस्, हामी उनको 12 बजाएर आउँछौँ। फेरि एकचोटि पड्काउनु, एकचोटि बजाउनुहोस् घन्टी, एकचोटि सत्यको पक्षमा बजाउनुहोस्। हाम्रो मुख हेरेर होइन, यो समाजको मुख हेरेर, यो गर्भमा हुर्किँदै गरेका वा काखमा हुर्किँदै गरेका त्यो बच्चा बच्चीको मुख हेरेर एकचोटि घन्टी बजाउनुहोस्। अलमल नगर्नुहोस्, ढलमल नगर्नुहोस्। भोलि पनि फेरि एकचोटि एकचोटि भन्दै भैरी खेल्न चाहिँ आएको चाहिँ फेरि आयो भने एउटा हातमा घन्टी बजाएर अर्को हातले धुपबत्ती बालेर भूत लहटे जस्तो लहट्दै जानुहोस्। एकचोटि यिनलाई लहटेको लहटै गर्नुहोस्। अब लहट्न जरुरी छ। अब नलड्नुहोस् कसैलाई, हामीले त्यो भनेका होइनौँ, हामीले कसैलाई अपमान गरेका होइनौँ, हामीले कसैलाई गलत भनेका होइनौँ। तर यो ढङ्गबाट फेरि पनि गुमराहमा राखिन्छ भने, फेरि पनि यो ढङ्गबाट अपमानमा राखिन्छ भने, फेरि पनि यहाँ यसो र त्यसो भनिन्छ भने यो कुरा सबैले बुझ्न जरुरी छ। अहिलेको नेपाली समाज सबै मेरो दिदीबहिनीहरूलाई, मेरो दाइभाइहरूलाई देशैभरि घन्टीले चुनाव जित्दैछ आमा, सुखको दिन आउँदैछ। तर यो बेला अलमल परेर ढलमल परेर कहीँ कतै फेरि यही बेला पनि काङ्ग्रेस एमाले माओवादीको एकजना सांसद फुत्त उछट्याएर यहाँबाट जिताइदिनु भयो भने आफै त पिरको भारीमा त्यही माथि बनारसी सारीमा भने तिजको गीत जस्तो हुन्छ। फेरि पिर परे बेला त सारी पनि गरौँ हुन्छ, फेरि लुगा पनि हुन्छ नि, त्यो के अल्झी आला यो भने जस्तो चाहिँ आफै त पिरले थेचिएर बसिया छ, त्यही माथि सांसद फेरि अर्को पिर लिएर आउँछ। फेरि भोलिपल्ट आएर मान्यजी खै हाम्रो भन्नु होला फेरि तपाईँले। प्रधानमन्त्री घन्टीको, गृहमन्त्री घन्टीको, अर्थमन्त्री घन्टीको, देश सबै घन्टी छ हजुर। हामी चारजना छौँ, एमालेको पछाडि बस्ने हुन्न हुन्न भन्ने भन्दा अन्त छैनौँ हामी प्रतिपक्षी हजुर भनेर आफै दुःखले बसेर थेचिएर बसेको तपाईँ यो दुःखमाथि दुःख थप्ने काम नगर्नु होला। तपाईँले फेरि आफ्नो क्षेत्रमा यो हुनेवाला छैन। अहिले एमाले अहिले हेर्नु भएको छ नि, एमाले केपी ओलीले अहिले घर घर गएर उहाँ चाहिँ अहिले जे पनि फेरि एआईले भन्नुहुन्छ, यो भ्रष्टाचार कसले गर्यो, एआईले भन्नुहुन्छ भने, यो पैसा कसको, एआईको भन्नुहुन्छ, यो कसले गर्यो, यो एआईले गर्यो भन्छ। उहाँ नेकपा एमालेको अध्यक्ष हो कि नेकपा एआईको अध्यक्ष हो, मैले बुझेको छैन उहाँलाई चाहिँ। अब त एआईबाटै हुने भए नेकपा एआईको अध्यक्ष केपी ओलीजीलाई मेरो भन्नु यति मात्रै के हो भने एआईबाटै भोट माग्नुहोस्, एआईबाटै प्रधानमन्त्री बन्नुहोस्, किन गइरहनु परेको छ त तल तल फेरि नमस्ते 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 भन्दा एआईबाटै गर्नु सबै काम, सबै काम एआईबाट। अस्ति मैले यहाँ हाम्रो लाइसन खत्रीजीको यो बाँका 3 नम्बर क्षेत्रको प्रदेशको सांसद एकजना लाइसन खत्रीजी, हामी त सबै चुनाव जितिसकेका छौँ, घोषणा गर्न मात्रै बाँकी छ, उहाँ त के अरे प्रमाणपत्र लिन मात्रै बाँकी छ भन्दै हुनुहुन्थ्यो। उहाँ प्रमाणपत्र लिनुहोस् न त, त्यही छ, त्यही उसमा म भनिदिन्छु, त्यहाँ निर्वाचन कार्यालय त्यही तल कपास खाना बसिया छ त्यहाँ। तपाईँलाई ढिलो भएको छ भने उहाँहरूलाई चाहिँ जति छिटो अलमल पारेर ट्यापटु प्रमाणपत्र लिएर टाप कसिहाल्नु पाए हुन्थ्यो भने उल्टा आत्तिनु भएको छ, कति बेला त्यो लुटेरै भयो नि लेम्ला जस्तो गरेर हुँ हुँ गर्दै हिँड्नु भएको छ उहाँ। त्यस्तो हतार भएको छ भने त्यो निर्वाचन कार्यालय त्यही छ। म निर्वाचन कार्यालयको प्रमुखज्यूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु, एमालेका साथीलाई त्यो प्रिन्ट गरेर दिएर पठाइदिइहाल्नुहोस् उहाँहरूलाई। हतार भएको छ लगेर जानुहोस् त्यहाँ, कसले रोकेको छ त? म जितेँ भन्ने लेख्ने, ढ्याप्टु लाउने, टिका लाउने, ल म भयो भने लिएर जाने। उहाँहरू किन आत्तिनु भएको? यो जति तन्किन्छ नि अब मान्छेले सत्य बुझ्छन् भन्ने उहाँहरूलाई परिसकेको छ। फेरि जति तन्किन्छ अब दिन त सकिन पर्छ। अहिले नापेको नापै नापे उहाँहरूले यो फिता तन्काउँदै तपाईँलाई लाग्यो होला पितमारी यहाँ मात्रै जग्गा नापिन्छ, यहाँ डिगिया मात्रै जग्गा होइन, यो फिता तन्काउँदै झापासम्म पुर्याउनुहुन्छ उहाँले। हामी नाप्दैछौँ नाप्दैछौँ भन्नुहुन्छ, उहाँहरू 21 गतेसम्म झापा पुग्नुहुन्छ, अब फर्किँदैछौँ फर्किँदैछौँ भन्दा फेरि आउनुहुन्छ, फेरि अर्को चुनावसम्म आइपुग्नुहुन्छ उहाँहरू। उहाँहरू सारा यो बाटो 1000 किलोमिटर नाप्दै हुनुहुन्छ। यो खालको अलमलमा नपर्नु होला तपाईँ। कसैलाई पनि हामी भन्न आएको कुरा यही हो। अहिले सबै जनताले चाहिँ यो बाँकेको 3 नम्बर क्षेत्रलाई सबले चाहिँ अहिले बडो टार्गेटका साथ हेरिरहेका छन्। अब उनीहरूलाई किन लागिरहेको छ भने अहिले झापापछि झापाको 5 नम्बर क्षेत्र, अहिले चितवनको 2 नम्बर क्षेत्रपछि यो बाँकेको 3 नम्बर क्षेत्र किन अहिले चर्चामा छ भन्दाखेरि तपाईँहरूले यसो देखिरहनु भएको छ, तपाईँहरूले सुनिरहनु भएको छ, तपाईँहरूले बुझेको कुरा के हो भने अहिले सबै कङ्ग्रेस एमाले बुझेको कुरा के हो भने यो केटोले चुनाव जित्दैछ, यसले चुनाव जितेर आयो भने भोलि संसदमा हामीलाई अगाडि राखेर यसरी नै र्याख र्याती पारेर झ्याँको झार्ने केटो यही हो भन्ने उनीहरूले बुझेका छन्। यो कुरा यही हो भनेका छन्। अब त्यो हुन पनि हो, फेरि गएकै दिनबाट लाल पूर्जाको कुरा सुरु हुन्छ, भूमिहीनको कुरा सुरु हुन्छ, रोजगारीको कुरा सुरु हुन्छ, यिनले गरेको बदमासीको प्रत्येक कुरा सुरु हुन्छ। त्यसलाई कुनै आपत्ति छैन। जिताउनु भएछ भने संसदको भित्र उभिएर, चुनाव हारिएछ भने पनि माइतीघर मण्डलामा फेरि यसै गरी उभिएर तपाईँको न्यायको कुरा उठ्यो। अब कसैले रोकेर रोकिँदैन। बाँके 3 नम्बर क्षेत्र अब उठ्यो। हामी यहाँ आएको पनि त्यही भएर हो। भैली खेल्नेले भन्छ नि हामी त्यसै आएनौँ, बलिराजाले पठायो भने जस्तो यो 3 नम्बर क्षेत्रमा पनि हामी यसै आएको होइन। यो गाउँको, यो ठाउँको, यहाँको मायाले यो गाउँको अहिले मान्छेहरू हामीलाई भनिरहेका छन् त बाहिरबाट आएर लडेका छन्। हामी 22 वर्षदेखि हामी पनि यही च्यामा बसिरहेका छौँ, यही मानफला पौडी खेलेर हुर्किया मान्छे हामी पनि, यही पितमारीको डाँडोमा साइकल सिकेर हुर्किया मान्छे हो हामी पनि। अब सारा गाउँले दैलेखका उर्लिएर आएर मान्छे यहीँ बसिरहेका छन्, सबै आफन्त यहाँ छन्, म मात्रै दैलेख कहाँ जाउँ त नि मान्छे।
अहिले पनि सबै मान्छे आएर त सबै यही ठाउँमा यही गाउँमा बसिरहनु भएको छ तपाईँहरू। त्यसैले गर्दा उनीहरू केही मुद्दा नपाएपछि अहिले त टुरिस्ट हो टुरिस्ट हो भनेका छन्, यो त टुरिस्ट आयो भनेका छन्। यो सबै होमस्टेवाला एरिया हो, यहाँ टुरिस्टहरू आउनु, म मात्र होइन, अमेरिकाबाट आउनु, युरोपबाट आउनु, भारतबाट आउनु, यो गाउँमा टुरिस्ट आएको आइ गर्नु यो। तर यो गाउँमा भ्रष्टाचारी नआउनु, फेरि यो गाउँमा हत्याराहरू नआउनु, फेरि यो टुरिस्ट चाहिँ आएको आइ गर्नु, यसमा कुनै आपत्ति छैन। उहाँहरूले यसो भन्नुहुन्छ यो बाटोमा यो सबै बाटो घाटो सबै गाउँ हामीले देखेका छौँ, उसले त केही देखेकै छैन भन्नुहुन्छ उनीहरूले। यिनीहरूलाई यो लागेको छ नि त, यो सबै बाटो हामीले देखाएको छौँ, सबै घर हामीले देखाएको छौँ, सबको खेतबारी हामीले देखाएको छौँ। उहाँहरू यो सबै बाटो देख्नु भएको छ, तर यो बाटोमा भङ गरे उहाँले देख्नु भएको छ कि देख्नु भएको छैन? उहाँहरूले यो बाटोमा हाल्नु पऱ्यो उहाँहरूले देख्नु भएको छ कि देख्नु भएको छैन? यो च्यामाबाट तल सैनिक 33 किलोमिटर छ, 33 किलोमिटरमा 3300 ठाउँमा भङ परेको छ बाटो, खाल्डो परेको छ बाटो, सबको घर देखाएको छौँ भन्नुहुन्छ। त्यो घरमा भङ परेको देख्नु भएको चाहिँ छैन, घर चुहिया देख्नु भएको चाहिँ छैन, त्यो घरमा लालपूर्जा नभएको देख्नु भएको चाहिँ छैन। उहाँहरूले सबैको जग्गा देखाएको छौँ भन्नुहुन्छ, त्यो जग्गामा उत्पादन नहुने धान गहुँ मकैले बजार नपाएको थाहा चाहिँ छैन उहाँहरूलाई। त्यसले बिउ नपाएको, मल नपाएको, अनि बिउ कसलाई दिनुहुन्छ उहाँहरूले? उहाँहरूले मल कसलाई दिनुहुन्छ? सारा गाउँपालिका नगरपालिका ससुरा मेयर हुने, सासू उपमेयर हुने, जेठाजु उतापट्टिको वडा अध्यक्ष हुने, नन्द भाउजू यतापट्टि कार्यपालिका सदस्य हुने, सबै आसेपासे वरिपरिका ट्याप्पै राख्ने, अनि चुनावभन्दा अगाडि ट्याक्क आउने, ल लाल पूर्जा यता दिने, अर्को यता दिने, अर्को उतापट्टि दिने। त्यो बच्चा बच्चाले आमाले भात खुवाउने बेला गर्छ नि, यसरी भात हातमा लिने र नानी समातेर को खाइ नानी, को खाइ नानी, को खाइ नानी, काली कुत्तीले खान्छ कि मेने पाठोले खान्छ कि भन्दै को खाइ नानी, को खाइ नानी भन्दै हिँड्ने, चुनाव सकेपछि हाम्मा खाइ भनेर आफै खाने, फेरि लास्टमा फेरि सकाएर। त्यही होइन यिनीहरूले गरेको। चुनावपछि अनुदान पनि हाम्मा खाइ, टेलरको पैसा पनि हाम्मा खाइ, अर्को अनुदान पनि हाम्मा खाइ, मल यिनले खाने, बिउ यिनले खाने, बाख्रा यिनले, कुखुरा यिनले, सारा संसार यिनले खाएर भ्याएको छन्। फ्रुटी चुसे जस्तै यसरी चुसेर यहाँका जनता चाहिँ त्यो रगत पसिना चुसेर ध्वस्त बनाएर राखिदिएका छन् यहाँको बजार। यहाँको जनताले के पाएको छ? यहाँको जनताले के छ अधिकार? यहाँको जनताले न्याय पाएको छ, रोजगारी पाएको छ, शिक्षा पाएको छ, स्वास्थ्य पाएको छ, कहीँ बजारमा ठाडो शिर गरेर हिँड्न पाएको छ? पिरै पिरले थिचेर टाउको घोसो भइसकेको छ, टाउको मुन्टो घोर्सो बनाएर हिँडेको छ मान्छे। अनि यो बारेमा छलफल हुनु पर्दैन। साई पनि एमाले, मै पनि एमाले भन्दै गिदाउँदै हिँडेको छ बजारमा। फेरि अहिले मैले यसो हेरेको छु म बजारमा मान्छे चाहिँ हामीले विरोध गरे होइन, हामीले गाली गरे होइन, दिनु पर्यो त फेरि दिने कुरा। कसले रोकेको छ गाली गरेर? कसले रोकेको छ यहाँ दिनलाई? यो अधिकार दिनलाई कसैले पनि रोकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले सुरु टेलिभिजन हुँदादेखि अहिलेसम्म गरेको त्यही हो। बरु कतिचोटि हत्कडी लाउनुपर्छ, हामी तयार छौँ, तर हामी भाग्दैनौँ। अहिले तपाईँहरूले यसो हेर्नुभयो भने अहिले पछाडि चाहिँ सबै हाम्रो पछाडि गाई लाएर मलाई लहट्या लहटेछन्। तपाईँले यसो मोबाइलले हेर्नुभयो भने अहिले मेरो पछाडि ट्याक्क चाहिँ गाई लगाइदिएका छन्, गाईलाई पछाडिबाट लखट्याक्का लहटेछन् यिनीहरूले अहिले पनि। ए गाई खाने गाई खाने भन्दै मैले लहटेका छन्। मैले यति मात्र मेरो स्पष्ट कुरा, म गाई माछा मासु जाँड रक्सी चुरोट बिडी यो केही खाँदिनँ। म गाई पनि खाँदिनँ, गोरु पनि खाँदिनँ, भैँसी पनि खाँदिनँ, तिमीले जस्तो घुस पनि खाँदैनौ, यो देश पनि खाँदैनौ। तिमीले भाइ मारेको मुद्दा दबाउनलाई हुँदै नभएको गाईको मुद्दा उठाएका छौ। भन, बरपिपलको चौतारामा उभिने हो कि कोलपुर चौरामा उभिने हो कि बानेश्वर चोकमा उभिने हो कि? हामी खुल्ला बहस गर्न तयार छौँ, हामी छलफल गर्न तयार छौँ। हामीले मारेको हो, हामीले खाएको हो, हामी तयार छौँ। भगवानको दैलोमा उभिन तयार छौँ। पाप गरेका छौँ भने, अपराध गरेका छौँ भने कानुनको कटघरामा उभिन तयार छौँ। तर तिम्रो बा तयार छन् कि छैनन्? त्यत्र जेन्जी मारेका तिम्रो बा तयार छन्? छन् कटघरामा उभिन, माफी माग्न तयार छन्। हामीले कहीँ कतै गल्ती गरेका छौँ, बोल्दा कमजोरी भएको छ भने त्यो कुराले तिम्रो मनमा ठेस लागेको छ भने हामी माफी माग्छौँ। हामी झुक्न पनि जानेका छौँ, हामीले तिम्रो पाउ छोएर पनि माफी माग्न जानेका छौँ। तर तिम्रो बाले माफी माग्छ नि माग्दैनन्, झुक्छ नि झुक्दैनन्। गल्ती र बदमासी गरेको कुरा झुक्नुपर्छ कि पर्दैन? यो चुनाव राष्ट्रिय स्वतन्त्र पार्टीले लड्ने होइन, यो चुनाव सारा देशले लड्नुपर्छ, तपाईँ सबले लड्नुपर्छ, जनजनले लड्नुपर्छ, देशले लड्नुपर्छ। फेरि पनि यो उसमा आउँदै गर्दै यो चुनाव कङ्ग्रेस, एमाले, माओवादी, रास्वपा बिचको चुनाव होइन। यो चुनाव राम र रावण बिचको चुनाव हो, सत्य र असत्य बिचको चुनाव हो, कृष्ण र कंस बिचको चुनाव हो, हिरो र भिलेन बिचको चुनाव हो, न्याय र अन्याय बिचको चुनाव। भन्नुहोस्, तपाईँ सत्यतिर कि असत्यतिर, रामतिर कि रावणतिर, कतापट्टि उभिने हो? अहिले यो देशले बुझ्ने बेला भएको छ, यो जनताले अहिले बुझ्नुपर्छ। यति कुरा तपाईँहरू बिचमा राख्न चाहन्छु। फागुनको 21 गते हाम्रो मुख हेरेर होइन, यो देशको मुख हेरेर मात्रै होइन, मरेर गएका ती जेन्जीको मुख र गर्भ र काखमा हुर्किँदै गरेको यो बच्चाको मुख हेरेर भोट हाल्नुहोस्, सत्यको पक्षमा हाल्नुहोस्। एकचोटि तपाईँ एकचोटि बजाउन तयार हुनुपर्छ। तपाईँले अब भोट हाल्दिनँ भन्न पाउनु हुँदैन। पर्सि तपाईँले भोट हाले पनि नहाले पनि निर्वाचन हुन्छ, एउटा न एउटा नेताले जित्छ। जसरी गर्भबाट प्राणीको जन्म हुन्छ, प्राणीको जन्म भगवानको हातमा छ, नेताको जन्म त्यो तपाईँको हातमा छ। भन्नुहोस्, तपाईँको हातले रावण जन्माउनुहुन्छ कि राम, कृष्ण जन्माउनुहुन्छ कि कंस, हिरो जन्माउनुहुन्छ कि भिलेन जन्माउनुहुन्छ, त्यो तपाईँको हातमा छ। कहीँ कतै अलमल र ढलमल गरिएछ र गलत मान्छेको जन्म भयो भने आफै पिरले थिचिएर त बसेको तपाईँ नर्कमा जाने दिन धेरै टाढा छैन। एउटा केटोले आएर बरपिपलमा उभिएर हामीलाई भनेको थियो, उठ्नुहोस् भनेको थियो, जुट्नुहोस् भनेको थियो, लागौँ भनेको थियो। त्यति बेला यो वचन सुनेको भए अहिले मर्ने बेलामा मैले यो देशको नियति यो देख्न पर्थेन भन्ने तपाईँको मनमा नपरोस्। हामी त्यो भन्न आएको, हामीले भोट माग्न मात्र आएको होइन। तपाईँले जिताए पनि हराए पनि अहिले काङ्ग्रेस एमाले के भनिरहेका छन् भने हराउनु भयो भने वडाको सिफारिस दिँदैनौँ, हराउनु भयो भने कतै कतै हामीलाई भोट हाल्नु भएन भने नागरिकताको सिफारिस दिँदैनौँ। तिम्रो मिति धेरै छैन, डाक्टरले बिरामीको मिति तोकिदिए जस्तो तिम्रो सकिने मिति पनि धेरै टाढा छैन। अब 21 दिन भाइ, 21 दिन मात्रै हो। 21 दिन कुनै नागरिकताको सिफारिस नलगे 21 दिन पछाडि लैजानु होला। 21 दिन जग्गा नलिनुहोस्, 21 दिन मासु भात नखानुहोस्, 21 दिन बरु एक छाक खाएर व्रत बस्नुहोस्। तर 22 गतेबाट तपाईँ 21 गतेसम्म नसुत्नुहोस्, त्यसपछि 21 वर्ष हामी नसुतेर काम गर्छौँ तपाईँको लागि। तपाईँ 21 गतेसम्म मात्रै साथ दिनुहोस्, त्यसपछि हामी आएका छौँ। कोही आएको छ? बालेन शाहको नेपालमा मात्र होइन, अमेरिकामा चर्चा भइरहेको छ, भारतमा चर्चा भइरहेको छ। अहिले दुईजना युवा बुर्किना फासोको इब्राहिम त्राउरे भन्ने र नेपालको बालेन शाहको संसारभरि अहिले चर्चा भइरहेको छ। संसारले चिनेको बालेनलाई यो देशले चिन्नुपर्छ, यो देशले पनि चिन्नुपर्छ, यो गाउँले पनि चिन्नुपर्छ, यो ठाउँले पनि चिन्नुपर्छ। हामीले कसैको विरोध गरेको होइन। हामीले बोलेको कुराले फेरि पनि कहीँ कतै ठेस परेको छ, मन अमिलो भएको छ भने तपाईँको पाउ छोएर माफी माग्न चाहन्छौँ। तर सत्य कुरा तिखो हुन्छ, तितो हुन्छ भन्नुपर्छ। सत्य कुराले अलमल पार्न पाइँदैन, गलत कुरा गरेर जनतालाई ढलमल पार्न पाइँदैन। निर्वाचन आउँदै गर्दा कसैले रक्सी खाउँ भन्लान्, कसैले चिया खाउँ भन्लान्, कसैले 1 किलो मासु खाउँ भन्लान्। बजारमा भैँसीको मासुलाई 400 रुपियाँ पर्छ, तिम्रो जिन्दगीको मूल्य 400 रुपियाँ होइन बा। तिमीलाई 1 किलो भैँसीको मासुसँग तौलिएर भोट साट्ने काम भइरहेको छ। एक गिलास रक्सीलाई 20 रुपियाँ पर्छ, तिम्रो जिन्दगीको मूल्य 20 रुपियाँ होइन। 20 रुपियाँमा जिन्दगी साटिनु हुँदैन। बजारको भैँसीको मूल्यभन्दा तिम्रो मूल्य कदापि कम होइन। भैँसीको बैलर कुखुराको मासुसँग जिन्दगी नसाट्नु होला। एक गिलास रक्सी खाउँ भनेछन् भने जेन्जीको रगत सम्झेर मुखमा नहाल्नु होला। 1 किलो मासु खानुहोस् भनेर दिएछन् भने देशभरि जेन्जी मरेका छन्। संयोगले तिम्रो गर्भको बच्चा ढलेन अस्ति बानेश्वरमा, तर यही बाँकेका दुईजना ढलेका छन्। 1000 जेन्जी गोली लागेर अहिले घर न घाटको भएर हस्पिटलको बेडमा छटपटाइरहेका छन्। तिनको न्यायको लागि काम गर्नुपर्नेछ, यो संसारको हितको लागि काम गर्नुपर्नेछ। यति कुरा तपाईँहरू बिचमा राख्न चाहन्छु। फागुन 21 गतेको बिहान हुँदै गर्दा नुहाई धुवाई गरेर तीर्थ व्रत हिँडे झैँ त्यो सत्यको पक्षमा मतदान गर्नुहुनेछ। फागुन 22 गते यो देशले काचुली फेर्नेछ, एउटा उत्साहको दिन आउँदैछ। हुक्क भएर बसेका जनता ढुक्क भएर खाएर सुत्ने दिन आउँदैछ, हाँस्ने दिन आउँदैछ, बाँच्ने दिन आउँदैछ। संसारको लागि मरेको हामी नाच्ने दिन आउँदैछ, तिम्रो पनि दिन आउँदैछ, यो देशको दिशा आउँदैछ। यो महासागरको अभियानमा हातेमालो गरेर हामी तपाईँ सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छौँ। हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। यो महाअभियानमा हातेमालो गर्न अवरात्र खट्नुहुने यो वडाका वडा सभापतिज्यूको केही समय अगाडि मात्र माताको स्वर्गवास भएको छ। उहाँको स्वर्गवासको होस् हामी कामना गर्छौँ। शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ। ठुलो एउटा क्षतिको बिचमा पनि उहाँहरू हिँडिरहनु भएको छ। हाम्रा अग्रज जिल्लाका नेताहरू, हाम्रो क्षेत्रीय कमिटीका साथीहरू, हाम्रा पालिकाका, प्रदेशका, जिल्लाका सबै जिम्मामा रहेर रात दिन अवरात्र खट्ने सबै साथीहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। साथीको मायाले त्यति टाढाबाट आउने सबै हाम्रा अतिथि पाहुनावर्गहरू, रिमाजीहरू, हाम्रो भूमिकाजी, सुषमाजीहरू लगायत एउटा मायाले यहाँसम्म आइदिनु भयो, यो ठाउँको मायाले, यो गाउँको मायाले आइदिनु भयो। यहाँहरू सबैप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। टाढा टाढाबाट काठमाडौँबाट पत्रकार साथीहरू आइरहनु भएको छ। अस्ति झापामा केपी कि बालेन भनेर सोधिरहेका साथीहरू अहिले तपाईँको बिचमा पनि आइरहनु भएको छ। यहाँको सन्देश पनि रेकर्ड गरेर संसारलाई पठाउनुहोस्, ताकि संसारले अब काँचुली फेर्दैछ। संसार उठेको बेलामा एक भोट पनि दायाँ बायाँ नगरेर यो बेलामा घन्टीको पक्षमा मतदान गर्नुहोस्, सत्यको पक्षमा मतदान गर्नुहोस्। यो बेलामा कङ्ग्रेस एमाले माओवादीमा हालेको भोट खेर जाँदैछ। यो बेलामा तिनको सरकार बन्नेवाला छैन। यो खेर जाने पक्षमा सकिने बाटोमा नउभिनु होला। तपाईँहरूलाई विनम्रतापूर्वक अपिल गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय घन्टी, हर हर घन्टी, घर घर घन्टी। Thank you.